आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा। म हुँ प्रस्तोता पत्रकार अशोक पौडेल र मेरो सामुन्नेमा अहिले मोरङ जिल्लाका अग्रज अर्थात् शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरेर अनुभव प्राप्त गर्नुभएका आदरणीय दाई टिका प्रसाद उप्रेतीज्यू हुनुहुन्छ र उहाँ आफ्नो जीवनलाई नै शिक्षा क्षेत्रमा समर्पण गर्नुभएको व्यक्तिको रूपमा मोरङ जिल्लाले चिन्ने गर्छ र म परिवर्तन खबर युट्युब च्यानलको लागि आज उहाँसँग कुराकानी गर्दैछु। दाई, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँ त जीवनको लामो समय शिक्षा क्षेत्रमा बिताएर आउनुभयो है।
हजुर।
कस्तो रह्यो दाजु यहाँको शिक्षा क्षेत्रमा कार्यरत रहँदाको अवस्था?
अब त्यो एउटा च्यालेन्जिङ पनि थियो। यहाँ सरकारबाट चलेका विद्यालयहरूमा पठन पाठन हुँदैन थियो, शिक्षकहरू काममा जाँदैन थिए। अनि अब के गरी हाम्रा छोराछोरीलाई के गरी पढाउने भनेपछि अनि जबरजस्ती चाहिँ नि हामीले चाहिँ नि प्राइभेट स्कुल खोल्नु पर्यो। अनि त्यहाँदेखि सुरु गरेँ मेरो शिक्षाको यात्रा त्यहाँबाट सुरु हो।
यहाँले शिक्षाको सेवा कति सालबाट प्रारम्भ गर्नुभयो?
2037 सालदेखि
प्राइभेट विद्यालय खोल्नुभयो,
प्राइभेट खोलेँ,
अर्थात् boarding school.
Boarding school Devkota, Laxmiprasad देवकोटाको नाममा देवकोटा मेमोरियल स्कुल भन्ने खोलेँ।
हजुर, त्यो अहिले पनि छ?
अनि त्यहाँ अहिले चाहिँ अब छैन, किनभने मैले बन्द गरिदिएँ।
ए, बन्द गर्नुभयो।
अब चलाउने मान्छे कोही छैन, छोराहरू सबै काममा गए, त्यो काम नगर्ने भए, अनि त्यस कारण त्यसलाई बन्द गरिदिएँ। र मैले चाहिँ नर्सरीदेखि पछि बिबिएससम्म थियो त्यो स्कुलमा, कलेज पनि थियो।
हजुर हजुर। यहाँले तिनवटा कार्यकाल देख्नुभयो नि शिक्षाका, शिक्षाको परिवर्तनको तीन कार्यकाल देख्नुभयो।
हजुर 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 हजुर, देखेँ देखेँ, हजुर हजुर,
पञ्चायती अवस्थाको शिक्षा प्रणाली, त्यसपछि बहुदलीय शिक्षा प्रणाली र अहिले गणतान्त्रिक शिक्षा प्रणाली।
हजुर हजुर।
के लाग्छ यहाँलाई त्यो तिनवटा शिक्षा प्रणालीमा अन्तर के छन्, यसो अलिकति समीक्षा गर्नुपर्दा?
विशाल अन्तर छ नि। अब पञ्चायती व्यवस्थामा सरकारी स्कुल राम्रै चलेका थिए, किनभने सरकारको रेखदेख नियन्त्रण हुन्थ्यो। अब प्रजातन्त्र आएपछि त्यसमा के हो भने अरू शिक्षा त घुस्यो घुस्यो, त्यसमा पार्टी राजनीतिक सिद्धान्त पनि घुसे। अनि त्यो चाहिँ नि सरकारी स्कुलहरूमा त्यो सञ्चालक समितिको चुनाव हुँदा के हुँदा पार्टीगत रूपमा हुने हुनाले त्यहाँ चाहिँ एउटा भद्रगोल सिर्जना भयो। अनि उनीहरूको हातमा आएपछि के हुन थाल्यो भनेदेखि शिक्षकहरू काम नगर्ने, बहुसङ्ख्यक शिक्षकहरू चाहिँ झोला बोकेर पार्टीको प्रचार प्रसारमा हिँड्ने, कक्षामा नबस्ने, अनि सरकारी स्कुलहरू बिस्तारै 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 ध्वस्तै करिब भए। किन
भनेपछि शिक्षाको गुणस्तर त समाप्त भयो, सरकारी विद्यालयमा पढ्ने गरिबका छोराछोरीहरूको जीवन पनि बर्बाद बनाए।
बर्बाद बर्बाद भयो, बर्बाद भयो। अनि अब हामीले के गर्ने, हाम्रा छोराछोरी कहाँ पढाउने भन्ने विचार भयो। अनि त्यसैले हामी केही साथीहरू जमर्को गरेर विभिन्न ठाउँमा चाहिँ नि प्राइभेट स्कुल खोल्यौँ र त्यसलाई चाहिँ आफ्नो किसिमले चलायौँ। आफ्नो गर्दाखेरि त्यहाँ चाहिँ पठन पाठन चाहिँ राम्रो भयो। अहिले पनि सरकारी स्कुलभन्दा प्राइभेट स्कुलहरूको पठन पाठन चाहिँ राम्रो छ। अब सरकारले कुनै रेखदेख नगरे तापनि, नियन्त्रण नगरे तापनि के छ भनेदेखि त्यो सञ्चालक जो हुन्छ, जसले त्यो स्कुल स्थापना गरेको हुन्छ, उसैले रेखदेख गर्ने हुनाले रेखदेख छ राम्रो। त्यसलाई राम्रो चाहिँ पढायो भनेदेखि, राम्रो चाहिँ व्यवस्था गर्यो भनेदेखि विद्यार्थी पनि बढ्छन्, दुई पैसा नाफा पनि हुन्छ पनि भन्ने उद्देश्यले तिनीहरू चाहिँ राम्ररी सञ्चालित छन्।
अहिलेको शिक्षा प्रणाली अध्ययन गरेका विद्यार्थीहरूको जिन्दगी के होला दाइ?
अब प्राइभेट स्कुलमाबाट अध्ययन गरेका त सफल भएका छन्, त्यसको एउटै कारण
अहिले त प्राइभेट पनि निकै छाडा छन् नि, होइन र?
अहिले चाहिँ अब जब गणतन्त्र आयो अनि त्यहाँ अघि प्रजातन्त्र आउँदा सरकारी स्कुलमा जे बेथिति पसेको थियो, अब गणतन्त्र आएपछि त्यो प्राइभेट स्कुलमा नि पसे। किनभनेदेखि त्यो स्कुलका सञ्चालक र व्यवस्थापकहरू नै पार्टीगत रूपमा विभाजित भए क्या। अनि पढाउनुभन्दा त्यो पार्टीलाई सहयोग गर्नपट्टि लागे। त्यसैले अहिले चाहिँ नि ती स्कुलहरूमा पनि अलिअलि व्यथिति आएको छ, तैपनि सरकारी स्कुलभन्दा त बेटरै छ, बेटरै छ।
हजुर, अब पञ्चायतकालदेखि नै शिक्षा क्षेत्रमा चासो राखेर आउनुभयो, बोर्डिङ पनि खोलेर चलाउनु भयो। त्यो बेला चाहिँ केही सम्भ्रान्त मान्छेका छोराछोरीहरूलाई अङ्ग्रेजी माध्यमबाट पढाउनु पर्छ भन्ने हिसाबले शिक्षालय खोलिन्थ्यो, होइन? निजी शिक्षालय खोलिन्थ्यो।
हो, खोलिन्थ्यो।
अब अहिले चाहिँ के भन्नुपर्छ?
अब अङ्ग्रेजी माध्यम चाहिँ त्यो भनिएको मात्रै हो भने त अब इङ्ग्लिस मिडियम स्कुल भन्थे हामीलाई, किनभने पढाउने इङ्ग्लिस मिडियमबाट।
हजुर,
त्यसको सबैभन्दा ठुलो कारण चाहिँ के छ भनेदेखि सरकारी स्कुलमा अङ्ग्रेजीको पढाइ राम्रो हुन सकेन। नसकेपछि अब आधुनिक जमानामा विज्ञान पढ्छन्, टेक्नोलोजी पढ्छन् मान्छेले, त्यहाँ त अब नेपालीमा पढेर साध्य छैन, त्यो त सबै अङ्ग्रेजीमा हुन्छन्। त त्यो सब शिक्षा पछि चाहिँ शिक्षा लिनको लागि अङ्ग्रेजीको बेस हुन जरुरी थियो। त्यसैले गर्दाखेरि प्राइभेट स्कुल खुले, मौलाए पनि फस्टाए पनि। तर जनताले अलिकति बुझेनन्, किनभने यी विदेशी संस्कृति हुल्ने किसिमका जमात भए भन्ने अलिकति दोष पनि लाग्यो हामीलाई, होइन? त्यसैले तर मैले चलाएको स्कुलको चाहिँ कस्तो थियो भने अब स्कुलका नाम पनि के गरे भने कसैले सेन्ट जोसेफ राखे, कसैले के राखे, के अङ्ग्रेजी नाम पनि राखे, नाम राखे।
मतलब विदेशी अङ्ग्रेजी नामहरू।
त्यो चाहिँ त्यसमा विद्यार्थी र अभिभावक एट्र्याक्ट गर्न गरेको उनीहरूले, तर त्यो अलिक ज्यादै भयो क्या, सबै त्यस्तै गर्न थाले। अनि मैले स्कुल खोल्दा जब म निवेदन लिएर गएँ शिक्षा कार्यालयमा, अनि देवकोटा नाम राखेर चल्छ त तपाईँको स्कुल भनेर शिक्षा कार्यालय नै भन्यो क्या। अनि पढाए राम्रो चलिहाल्छ नि, किन चल्दैन भने। त त्यस्तो एउटा माहौल पनि आएको थियो। त्यसकारण अङ्ग्रेजी माध्यमको लागि मात्रै र सम्भ्रान्तको लागि पढाउने मात्रै पनि होइन, होइन? त्यो त एउटा अब अङ्ग्रेजी गरेपछि उनीहरूलाई भविष्यमा कलेज युनिभर्सिटी त पढ्न सजिलो हुने भयो, त्यस कारणले गरेको हो। त्यो त हुनै पर्यो, अङ्ग्रेजी मिडियम भएपछि हुनै पर्यो। सरकारसित पनि पछि हामीले कोसिस गर्दा गर्दाखेरि त्यसलाई चाहिँ मान्यता दियो, तिमीहरू इङ्ग्लिस मिडियम स्कुल हो, यो चाहिँ नेपाली मिडियम स्कुल हो भनेर। त त्यसो भएको थियो। र त्यही कारणले गर्दाखेरि ती स्कुलबाट पढेका अहिले पनि राम्रा छन्। अहिले चाहिँ आएर फेरि त्यो के भयो भनेदेखि गणतन्त्र आएपछि अहिले फेरि त्यो पनि बिग्रियो। अब
अब दाइ, यस्तो शिक्षा प्रणालीले मुलुकलाई कहाँ पुर्याउला, के कल्पना गर्न सकिन्छ?
बडो मुस्किल छ, होइन?
अबको यहाँको विचारमा अबको शिक्षा प्रणाली कस्तो भइदियो भने देशलाई चाहिँ नि समृद्धितर्फ लैजान सकिन्छ?
शिक्षा दुई तिन कुरा छ त्यसमा अनिवार्य हुनु पर्यो। एउटा त पठन पाठन त हुनै पर्यो, अक्षर त चिन्नै पर्यो, किताब त देख्नै पर्यो, विषय पढ्नै पर्यो। दोस्रो त्यसको व्यवहारिक पक्ष पनि छ क्या। त के भयो भनेदेखि अहिले चाहिँ नि त्यही पठन पाठन क्लासरुम टिचिङ मात्रै हो, तर उनीहरूलाई विद्यार्थीहरूलाई संसारबारे चिनाइँदैन, होइन? अब खेलकुदमा पनि त्यति सरकारी स्कुलमा सहभागी हुँदैनन्, त्यहाँ चाहिँ व्यवस्था छैन, त्यसको लागि बजेट छ कि छैन त्यो पनि थाहा छैन, होइन? छैन जस्तो छ धेरै। त्यसो गर्दा के हो भनेदेखि हाम्रा विद्यार्थी सरकारी स्कुलबाट मात्रै पढेर गयो भने तेज दुई चारजना पाँचजना त असाध्यै तेज हुन्छन्, किनभने स्कुलले नपढाए पनि टिचरले नपढाए पनि आफै घोटेर पढेको छ। बाँकी चाहिँ नि तिनको स्तर ज्यादै दुःख लाग्दो छ। र यसमा सरकारको कमजोरी के छ भने शिक्षामा बजेट पनि राम्रो छैन, त्यसको चाहिँ नि व्यवस्था पनि राम्रो छैन, अनि विद्यालय जसरी चल्छ चल्छ चलोस्, त्यसलाई चाहिँ राम्रोसित चलाउनु पनि छैन। सबभन्दा समस्या के छ भने त्यो क्यालेन्डर, स्कुलको त क्यालेन्डर हुन्छ नि, त्यो क्यालेन्डर पनि स्कुल तहको शिक्षा अनि कलेज तहको शिक्षा र विश्वविद्यालय तहको शिक्षामा त्यो तालमेलै छैन, कुन कति बेला हुन्छ कुन कति बेला हुन्छ तालमेलै छैन। अनि हाम्रो करिकुलम भन्छ जसलाई, होइन, करिकुलम पनि एकरूपता छैन। यी सब ठुलै समस्या छन्, आमूल परिवर्तन नगरी हुँदैन।
भनेपछि यहाँले भनेको अब वैज्ञानिक शिक्षा प्रणाली अर्थात् व्यावहारिक शिक्षा प्रणाली, अर्थात् अझ भन्नुपर्दाखेरि व्यावसायिक शिक्षा प्रणाली लागू गर्नुपर्छ हाम्रो देशमा है।
एकदम। अब अहिले चाइनाले यत्रो फड्को मारेको कारण के हो भने उनीहरूले विद्यालयमा व्यावसायिक शिक्षा प्रणाली ठुलो रूपमा ल्याए र यति मान्छे चाहिँ काम गर्न सिपालु भयो कि संसारभरिका ठुल्ठुला अमेरिका बेलायत देशका पनि फ्याक्ट्रीहरू ल्याएर त्यहाँ खोल्नुको कारण के भने त्यो फ्याक्ट्रीमा काम गर्ने मान्छे ज्यादै राम्रो छ क्या। त हामीले पनि त्यही गर्नु पर्थ्यो। हामी चाहिँ थ्योरिटिकल शिक्षा दिएर मात्रै कलेज पढायौँ, के पढायौँ, युनिभर्सिटी पढायौँ, मनको मथिङ्गल मात्रै हो, व्यवहारमा उनीहरू छैन। त व्यवहारमा नभएपछि त बिग्रियो।
भनेपछि यहाँले यो कुरा भनिरहँदा अबको शिक्षा प्रणाली यो गणतान्त्रिक राज्य व्यवस्था पद्धतिबाट प्राप्त हुन सक्दैन।
सक्दैन, सक्दैन, सक्दैन,
यो सत्ताको पतनसँगै शिक्षा प्रणाली पनि हटाइनुपर्छ।
हटाइनुपर्छ। यसलाई फेरिदेखि सुरुदेखि नै डिजाइन गर्नुपर्छ क्या यसलाई। अहिले हुँदैन, बिचमा अहिले चाहिँ यसो टापन टुपन केही चिज नीति नियम बदलेर मिलाउने कुरा छ, तर त्यो टालटुलेले हुँदैन। यसको एकदम सुरुदेखि नै पुनर्सङ्गठन गर्नुपर्छ।
हस् दाइ, यहाँले अत्यन्तै राम्रो विचार अभिव्यक्त गरिदिनु भयो। आदरणीय श्रोता, आदरणीय दर्शकवृन्द, मैले अघि नै उहाँको परिचय गराइसकेँ। उहाँ हुन्छ मोरङका शिक्षाविद भनेर चिनिनुहुन्छ आदरणीय दाई टिकाप्रसाद उप्रेतीज्यू। उहाँले आफ्नो अत्यन्त अमूल्य समय परिवर्तन खबरको कुराकानीका निम्ति उपलब्ध गराइदिनु भएकोमा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आउँदै गरेको चाडको सहित शुभकामनासहित देशवासीलाई केही कुरा राखिदिन आग्रह गर्छु।
अब देशवासी जनता हामीलाई भन्नुपर्दाखेरि शिक्षा मात्रै बिथोलिएको छैन, राजनीति पनि बिथोलियो। राजनीति कसरी बिथोलियो भने अब नेपालीहरू मनोज्ञानले गर्न नसक्ने भए, नमान्ने भए, कानुनमा पार्टी चाहिँ नि खोलेपछि त्यसका के विधानहरू बनाउनुपर्छ, के कस्ता व्यवस्थाहरू गर्नुपर्छ भन्ने कुरा ऐन नियम कतै पनि छैन। पार्टी खोल्ने त्यति हो कि अब जसले जे गरे नि भयो। अनि पार्टीहरू पनि छाडा भए। अघि जस्तो सरकारी विद्यालयमा शिक्षकहरू व्यवस्थापकहरू चाहिँ नि छाडा हुँदा ती सरकारी विद्यालयहरूको पठन पाठन बिग्रिएको थियो। अब अलिअलि त्यो चाहिँ यता प्राइभेट स्कुलमा पनि सरेको छ। त्यस्तै पार्टीहरू खोल्न त दियो, तर त्यसलाई नियमन गर्ने नियन्त्रण गर्ने कुनै कानुनै भएन। खोलेपछि भयो, उसले जे गरे नि भयो होइन। त्यसले गर्दाखेरि अहिले त त्यो सर्वत्र नै बिग्रिएको छ। त्यसकारण यो हाम्रो मलाई लाग्छ संविधानमा आमूल परिवर्तन नगरी, आमूल आधुनिक व्यवहारिक र व्यावसायिक शिक्षा नगरी वा त्यस्तै चाहिँ नि पार्टीहरू पनि यसरी चल्नुपर्छ, यिनीहरूको यति दिनमा मिटिङ हुनुपर्छ, यति वर्षसम्म एउटा पार्टीको मान्छेले चाहिँ त्यो मुख्य भएर बस्नु पाउनुपर्छ, एक टर्म हो कि दुई टर्म हो, त्यसपछि अर्कालाई दिनुपर्छ, त्यहाँभित्र चाहिँ नि प्रजातान्त्रिक रूपले चाहिँ नि निर्वाचन भइरहनुपर्छ समय समयमा।
व्यावसायिक।
ती सब कुरा नियममै नहाली, संविधानमै नहाली पार्टी पनि सुध्रिँदैन। अब पार्टी नसुध्रेपछि पार्टीले चलाएको देश देश सुध्रिने त कुरै आएन। त्यसकारण हाम्रो स्थिति अन्धकारमय छ। तर के छ एउटा ईश्वरको कृपा के छ भनेदेखि हामी सानो मुलुक छौँ, प्राकृतिक रूपले सम्पदाले भरिपूर्ण छौँ। हामी सबै लागेर राम्रो व्यवस्था, राम्रो संविधान र राम्रो राजनीति भयो भने 15-20 वर्षमा हामी ठुलो फड्को मार्न सक्छौँ। त्यो मलाई विश्वास छ, एकदम गर्न सकिन्छ। तर त्यसमा चाहिँ नि यो गफ मात्रै गरेर हुँदैन, काम गर्नुपर्छ। त्यति भयो भने देश पनि सुध्रिन्छ। र जनताहरूले पनि अहिले जनताहरू कस्ता भइसक्यो भनेदेखि कोही कसैको कुरै मान्दैन, कोही कसैको कुरै सुन्दैनन्। कसैलाई एउटा नेतृत्व दिउँ र त्यसको अन्तर्गत म पनि हिँडौँ भन्ने छँदै छैन। सबै बाठा हुने, सबै जान्ने हुने, सबै त जान्ने हुँदैन नि त। जान्ने त विज्ञहरू त केही नहुन्छन् समाजमा, 5% 10%। अब 100%ले नै मै विज्ञ हुँ भनेपछि यहाँ बिग्रियो। त्यस कारण देशको पनि स्थिति गडबड भयो, तपाईँको चाहिँ राजनीतिको स्थिति पनि गडबड भयो। त्यो हुँदा हुँदा अब अहिले आएका सरकारहरू कर्मकाण्डी भए, उनीहरूको भनेको चुनाव जित्ने, आउने, पद लिने, पदबाट चाहिँ के के मुनाफा फाइदा के के हुनुपर्छ लिने, आफू मोज गर्ने, देशप्रति कसैलाई वास्तै छैन। त्यसकारण अब नेपाल सुध्रिने हो भने यसको सबै सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आमूल परिवर्तन नभइकन यो देश उँभो लाग्दैन।
हस् दाइ, धन्यवाद।
धन्यवाद, धन्यवाद।